विभिन्न मन्त्रीहरूले जिम्मेवारी प्राप्त गरेसँगै कार्यभार सम्हाल्नु भएको छ। मन्त्रीहरूले सम्बन्धित मन्त्रालयमा पुगेर कार्यभार लिनुभएको हो। विभिन्न मन्त्रीहरूले आफ्नो कार्यकाललाई प्रभावकारी र जनमुखी बनाउने भन्दै विभिन्न निर्णयहरू समेत लिनुभएको छ। अर्थमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै डाक्टर स्वर्णिम वाग्लेले मन्त्रालय मातहतका विभिन्न निकायका 15वटा पुराना ऐन खारेज गर्ने निर्णय गर्नुभएको छ। शुक्रबार सिंहदरबारमा पदभार ग्रहण गरे लगत्तै मन्त्री वाग्लेले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सिफारिस अनुसार राजस्व अनुसन्धान लगायत विभिन्न निकायका 15वटा पुराना ऐन खारेज गर्ने निर्णय गर्नुभएको हो। यस्तै उहाँले हालसम्मको मुलुकको आर्थिक स्थिति पत्र तत्काल तयार गर्ने र निर्वाचन बाचा कार्यान्वयनका लागि अर्धवार्षिक र वार्षिक कार्ययोजना बनाउने निर्णय गर्नुभएको छ। साथै निजी उद्यम व्यवसाय सुरक्षा एवं प्रवर्धन र ठूला विकास आयोजना सहजीकरणका लागि बृहत आर्थिक कानूनी सुधारको मार्गचित्र बनाउने समेत मन्त्री वाग्लेले बताउनु भएको छ।
अर्थतन्त्रसँग सम्बन्धित प्रतिवेदनहरू विगत 5-7 वर्षमा आएका छन्, विभिन्न सरकारहरूले लिएर आएका छन्। राम्रा कामहरूलाई हामीले त्यसको स्वामित्व ग्रहण गरेर मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा सन्देश पनि दिनको लागि सार्वजनिक खर्च पुनरावलोकन आयोगले चाहिँ राम्रा सुझावहरू दिएको छ, केही त्यसलाई अद्यावधिक गरेर अझै हामी जान सक्छौँ। तर पछिल्लो एउटा ल्यान्डमार्क स्टडी भएको छ। मेरा प्रिडिसेसर, मेरा मित्र आदरणीय रामेश्वर खनालकै उहाँ मन्त्री हुनुभन्दा अगाडि नै उहाँको नेतृत्वमा गठन भएको आर्थिक सुधार सुझाव आयोग, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग चैत्र 2081 ठ्याक्कै एक वर्ष अगाडि एउटा लामो अथवा ठुलो चाहिँ प्रतिवेदन उहाँहरूले नेपाल सरकारलाई बुझाउनु भएको थियो।
यस्तै नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरे लगत्तै सबै कामहरू एकद्वार प्रणालीबाट अघि बढाउने निर्णय लिनुभएको छ। जनतालाई दुःख नपर्ने गरी काम गर्ने समेत उहाँले बताउनु भएको छ। यसपटकको मन्त्री परिषदमा 40 वर्ष मुनिका युवाहरूको वर्चस्व देखिएको छ। 15 सदस्यीय मन्त्री परिषदमा 10 जना 40 वर्ष मुनिका मन्त्रीहरू रहनु भएको छ। प्रधानमन्त्री शाह आफै 36 वर्षीय रहनु भएको छ भने कानून मन्त्री सोभिता गौतम 30, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल 35, शिक्षा मन्त्री सस्मित पोखरेल 29 वर्षका हुनुहुन्छ। यस्तै स्वास्थ्य मन्त्री निशा मेहता 38 वर्ष, श्रम मन्त्री दीपक शाह 34, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल 32, गृहमन्त्री सुदन गुरुङ 38, महिला मन्त्री सीता बादी 30 र कृषि मन्त्री गीता चौधरी 32 वर्षकै हुनुहुन्छ भने मन्त्री परिषदमा सबैभन्दा पाका स्वर्णिम वाग्ले 51 वर्षका हुनुहुन्छ।